नमस्कार दर्शकवृन्द, ब्रिटेनका पूर्व प्रधानमन्त्री विन्स्टन चर्चिलले एकपटक भनेका थिए, औसत मतदातासँग 5 मिनेट संवाद गर्नुस्, आजको दुनियाँमा प्रचलित लोकतन्त्र विरुद्धका सबैभन्दा बलिया तर्कहरू आफै भेट्नुहुनेछ। यो भनाइ व्यङ्ग्य मात्र होइन, लोकतन्त्रप्रतिको गहिरो चेतावनी हो, किनकि आज लोकतन्त्र मतपेटिकामा सीमित हुँदै गएको छ, तर मतदाताको जीवनमा यसको प्रभाव क्रमशः हराउँदैछ। उम्मेद्वारले बोलेको लोकतन्त्र र मतदाताले भोगेको लोकतन्त्र बीचको दूरी आकाश र जमिन जतिकै फराकिलो हुँदै गएको छ। चुनाव अब केवल जनमतको उत्सव होइन, धारणा निर्माणको युद्ध बनेको छ। नारा, डर, पैसा र प्रभावको प्रयोगले लोकतन्त्रलाई साध्य होइन, साधन बनाइँदैछ। यही परिवेशमा प्रश्न उठ्छ, चुनाव जित्दा लोकतन्त्र जित्छ कि हार्छ? यही प्रश्नको उत्तर हामी आज खोज्दैछौँ। आधुनिक चुनावी रणनीति, राजनीतिक ब्रान्डिङ र कम खर्चमा उच्च प्रभाव पार्ने अभियानतर्फ। र यही सन्दर्भमा बालेन शाहको चुनावी यात्रा आज नेपाली राजनीतिमा एउटा वैकल्पिक पाठ्यपुस्तक बनेर उभिएको छ, किनकि यो कथा एक उम्मेद्वारको मात्र होइन, नेपालको भोलिको राजनीतिक भविष्यको कथा हो। भिडियो हेरेर तपाई आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गरी हामीलाई हौसला प्रदान गरिदिनुहोला। भिडियोमा एक लाइक र सेयर अवश्य गरिदिनुहोला। यस्तै अन्य भिडियो हेर्नका लागि च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गरिदिनुहोला। हाम्रो फेसबुक पेज, टिकटक, एक्स र इन्स्टाग्राम पेजलाई पनि फलो गरिदिनुहोला। ब्रिटेनका पूर्व प्रधानमन्त्री तथा कूटनीतिज्ञ विन्स्टन चर्चिलले भनेका थिए, औसत मतदातासँग 5 मिनेट संवाद गर्नुस्, आजको दुनियाँमा प्रचलित लोकतन्त्र विरुद्धका सबैभन्दा बलिया तर्कहरू आफै भेट्नुहुनेछ। यो भनाइ केवल व्यङ्ग्य होइन, चेतावनी हो। मतदाताले बुझेको लोकतन्त्र र उम्मेद्वारले बोलेको, लेखेको र प्रचार गरेको लोकतन्त्र बीचको दूरी आकाश र जमिन जतिकै फराकिलो छ। कुनै समय मार्क्सवादको पनि यस्तै अवस्था थियो। जे गरियो त्यही मार्क्सवाद, जे भनियो त्यही मार्क्सवाद, जे लेखियो त्यही मार्क्सवाद। यो सबै देखेर स्वयं कार्ल मार्क्सले भन्नु पर्यो, यदि यी सबै मार्क्सवाद हुन् भने कम्तीमा म चाहिँ मार्क्सवादी होइन। सिद्धान्त र व्यवहारिक भोगाई बीचको यही खाडल चाहे पुँजीवादी व्यवस्था होस् वा समाजवादी, चाहे कुनै कालखण्ड होस् वा भूगोल, मानव सभ्यताको सबैभन्दा ठुलो विडम्बना बनेको छ। आजको लोकतन्त्र पनि यही विडम्बनामा अड्किएको छ। चुनाव राजनीतिक दल र उम्मेद्वारले आजसम्म गरेका कामको मूल्याङ्कन मात्र होइन, आगामी 5 वर्षका लागि गरिने कामको अनुमोदन पनि हो। तर चुनावी मैदानमा जब नारा गुन्जिन्छ, हामी हार्यो भने लोकतन्त्र समाप्त हुन्छ, हामी नजिते देश डुब्छ, अनि सुरु हुन्छ मतदातामाथि भयको व्यापार। एक समय महाकाली सन्धि राष्ट्रघाती भन्दै मदन भण्डारीले तपाईको एक भोट देश बेच्ने लाइसेन्स नबनोस् भनेर नारा गुन्जायमान बनाएका थिए। तर आज त्यही सन्धि, त्यही निर्णय, त्यही इतिहास समय र सत्तामा पुगेर नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रवादमा रूपान्तरण गरिसकेका छन्। भाष्य बदलिन्छ तर जनताको जीवन उस्तै बनिरहेको छ, उस्तै रहेको छ। बहुदलीय लोकतन्त्रमा चुनावको पहिलो ढोका हो पार्टीको टिकट। यहाँ पार्टी र नेतृत्वको सामु सिद्धान्त भन्दा माथि उभिन्छ एउटा प्रश्न, कसले जित्छ चुनाव? पार्टी विधान, आन्तरिक निर्वाचन, वर्षौंको योगदान, यी सबै विषय गौण बन्छ। प्रमुख विषय एउटै हुन्छ, उसले जित्छ। किन जित्छ? किनकि उसँग मार्गचित्र छैन, उसँग विचार छैन, तर ऊ चुनाव जित्ने ग्यारेन्टी गर्छ। इमान्दार कार्यकर्ता प्रश्न गर्छ, त्यसो भए आन्तरिक निर्वाचन किन? जवाफ आउँछ, त्यो त नाटक हो। र लोकतन्त्र त्यही नाटकको मञ्चमा उभिएर ताली बजाउन बाध्य हुन्छ। आज चुनाव जित्नेहरूको ध्यान कार्यकर्तामा होइन, नेतामा हुन्छ, जनतामा होइन, धन्दामा हुन्छ, मतगणनामा होइन, धनगणनामा हुन्छ। Money, muscle, mind, mafia, media, यी 5 म बिना आज चुनाव जित्न सकिँदैन भन्ने सबैले बुझिसकेका छन्। किनकि यसअघि सांसदहरूले खुलेआम भनेका छन्, मैले 6 करोड खर्चेर चुनाव जितेको छु। कसैले भने पद बेच्न मिल्ने भए म यो सांसद पद बेचिदिन्थे। यी अभिव्यक्ति अपवाद होइनन्, यी आजको राजनीतिक यथार्थका दर्पण हुन्। राज्य शक्तिको दुरुपयोग उत्तिकै छ चुनावमा। चुनाव जित्ने अर्को सुनिश्चित उपाय नै राज्य शक्तिको दुरुपयोग बनेको छ। निर्वाचन आयोगदेखि कर्मचारी तन्त्र, सुरक्षा निकायदेखि कम्प्युटर अपरेटरसम्म सबैलाई अनुकूल बनाउन रोक्नेले आयोगदेखि कर्मचारी तन्त्र, सुरक्षा निकायदेखि कम्प्युटर अपरेटरसम्म सबैलाई अनुकूल बनाउन सक्नेले चुनाव जित्छ भन्ने धारणा सामान्य बनिसकेको छ। यही कारण दल बदल सहज छ, विचार सस्तो छ, सिद्धान्त लिलाममा छ। दक्षिणपन्थी आज वामपन्थी बन्दैछ, वामपन्थी भोलि दक्षिणपन्थी बन्दैछ, किनकि चुनाव जित्नु नै अन्तिम सत्य बनिसकेको छ। तर प्रश्न यो होइन कि को जित्छ, प्रश्न यो हो जित्दा को हार्छ। जब उम्मेद्वार जित्छ र मतदाता हार्छ, त्यसलाई लोकतन्त्र भन्न मिल्छ? जब चुनाव साधन होइन साध्य बन्छ, जब प्रतिस्पर्धा होइन एकाधिकार खोजिन्छ, जब मञ्च केवल विजय घोषणा गर्नकै लागि तयार हुन्छ, त्यस दिन लोकतन्त्र मतपेटिकामा होइन अन्तरात्मामा हारिसकेको हुन्छ। यदि यही यात्रा जारी रह्यो भने एक दिन यस्तो समय आउनेछ जहाँ मानिसहरूले चुनाव हार्दा होइन चुनाव जित्दा नै लोकतन्त्र हराएको महसुस गर्नेछन्। त्यो दिन चुनावको विकल्प खोजिनेछ, लोकतन्त्र बचाउन लोकतन्त्रबाटै। यही अवस्था र व्यवस्था विरुद्ध भएको जेनजी आन्दोलनले दलीय सरकारलाई अपदस्थ गरे। फाल्गुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचन। 5 दर्जन भन्दा बढी राजनीतिक दल मैदानमा छन्। राजनीतिक दलहरूले जितकै आधारमा टिकट वितरण गरेर चुनावमा होमिँदैछन्। विकल्प एक मात्र छ, जित। यसका लागि 5वटै म प्रयोगको अभ्यास सुरु भइसकेको छ। प्रतिनिधि सभा निर्वाचनमा कुल मतदाता संख्या 96,63,358 पुरुष, 92,40,131 महिला र अन्य 200 गरी कुल 1,89,03,689 मतदाता छन्। देशभरि फैलिएको एउटा विशाल लोकतान्त्रिक अभ्यास र प्रश्न एउटै छ, यति धेरै मतदाताको ध्यान कसरी तान्ने उम्मेद्वारले? उम्मेद्वारहरू आफ्ना ब्रान्डिङमा लागिसकेका छन्, प्रचार अभियान सुरु गरिसकेका छन्। तर यहाँको प्रश्न अझै परम्परागत नै छ। राजनीति भावनाले मात्रै चल्दैन, भावनासँगै चाहिन्छ रणनीति, योजना र उम्मेद्वारको प्रभावकारी प्रवर्धन। आजको चुनाव केवल भाषण र जुलुसको प्रतिस्पर्धा होइन, यो धारणाको युद्ध हो। इतिहास हेर्दा जसले चुनावमा मतदाताको धारणा जित्छ उसैले चुनाव र सत्ता जित्छ। भारतमा सन् 2014 मा भएको चुनाव हेरौँ। भारतीय जनता पार्टी बीजेपी नरेन्द्र मोदीको चुनावी अभियान राजनीतिक प्रचारको पाठ्यपुस्तक बन्यो। 3D hologram प्रचारमा मात्रै 61 करोड भारतीय रुपैयाँ खर्च, अन्य अडियो भिजुअल माध्यममा 304 करोड रुपैयाँ भन्दा बढी खर्च, पोस्टर, ब्यानर, कटआउट, होर्डिङ, झण्डा 14 करोड रुपैयाँ भन्दा बढी खर्च। यो खर्च केवल पैसा थिएन, यो सन्देश निर्माणको लागि भएको थियो। नतिजा कांग्रेस नेतृत्वको युपीए सरकारको अन्त्य, भारतमा मोदी युगको सुरुवात। पछि उत्तर प्रदेश मुख्यमन्त्री योगी आदित्यनाथ सोच इमान्दार काम असरदार भन्ने एउटै नारामा पुरै शासनकालको कथा बुनेर मतदाता समक्ष प्रस्तुत गरियो। भ्रष्टाचार, गुण्डाराज, असुरक्षा पहिलेको अवस्था, सुधार, अनुशासन, विकास बीजेपी शासन पछिको दाबी। प्रश्न एउटै थियो, योगी फेरि किन? विज्ञापनले जवाफ दियो, मतदाताले अनुमोदन गरे। अर्को अरविन्द केजरीवालको आम आदमी पार्टी, दिल्ली पछि पन्जाबको चुनाव, खर्च केवल 6 करोड 23 लाख रुपैयाँ मात्रै, तर सन्देश स्पष्ट, बदलाव, शिक्षा, स्वास्थ्य, बिजुली, सडक, महिला र किसानको। दिल्ली मोडललाई पन्जाबमा उतार्ने बाचा, परिणाम ऐतिहासिक बहुमत प्राप्त। कम खर्च तर अत्यन्तै केन्द्रित प्रचार। अमेरिका झन फरक छैन। सन् 2020 को राष्ट्रपति चुनाव इतिहासकै सबभन्दा महँगो चुनाव। जो बाइडेन 90 मिलियन डलर टेलिभिजन विज्ञापनमा खर्च गरे। डोनाल्ड ट्रम्प 40 मिलियन डलर भन्दा बढी खर्च गरे। अनलाइन प्लेटफर्ममा दुवैले 35 मिलियन डलर जति खर्च गरे। विज्ञापनमा कुल खर्च 14 अर्ब डलर। किन? किनकि त्यहाँ पनि चुनाव धारणा जित्ने खेल नै हो। नेपालमा भने चुनावी प्रचार अझै पनि पोस्टर, माइक र जुलुसमै अड्किएको छ। तर यही कमजोरी अब अवसर बन्न सक्छ। पुराना दललाई आफ्नो आयु बढाउन, नयाँ दल र स्वतन्त्र उम्मेद्वारलाई आफू चिनाउन र जित हासिल गर्न। नेपालमा कम लगानीमै उच्च प्रभाव पार्न सक्ने सक्षम विज्ञापन कर्मी, पत्रकार, कलाकार छन्। डिजिटल मिडिया छ, सामुदायिक रेडियो, स्थानीय टेलिभिजन छ। सूचनाको युगमा जसले माध्यम चिनेको छ उसले मतदाता चिनेको छ। तर अहिले मतदाताको पहुँचमा युट्युब, सामाजिक सञ्जाल नै छ। उम्मेद्वारहरूले पनि त्यही माध्यम प्रयोग पनि गर्न खोजिरहेका छन्, तर त्यो व्यक्ति आफैले गर्दा प्रभावकारी हुन सकिरहेको छैन, सही कन्टेन्ट दिन सकिरहेका छैनन्। उम्मेद्वारहरूले एकअर्कालाई विरोध गरेको, गाली गलौज गरेकोलाई नै प्रचार गरिरहेका छन्। दल, नेता र उम्मेद्वारहरू अझै परम्परागत प्रचार शैलीमा नै रमाइरहेका छन्। अझै ठुला चुनावी सभा, र्याली, भोज, रक्सी, मासु खुवाउने र पैसा बाँड्ने जस्ता खर्चिलो चुनावी अभियानमा नै अड्किरहेका छन्। अहिलेको युग व्यावसायिक युग हो। हरेक क्षेत्रमा सफल त्यस क्षेत्रका व्यावसायिक व्यक्ति नै हुन्छ। त्यसैले डिजिटल प्लेटफर्ममा प्रचार अभियान सञ्चालन गर्न त्यही क्षेत्रका व्यक्ति थोरै खर्च गरेर भए पनि उपयोग गर्नु अपरिहार्य भइसकेको छ। आफूलाई चिनाउने र आफ्नो धारणा बुझाउने उम्मेद्वार थोरै खर्चमा जित्ने अवस्था आइसकेको छ। त्यसको लागि उपयोग कसरी गर्ने भन्ने नै प्रश्न हो। अहिलेको डिजिटल युगलाई कसरी उपयोग गर्ने उम्मेद्वारले, त्यसमै जित निर्भर छ, त्यसमै जित सुनिश्चित बनिसकेको छ। त्यसैले अब उम्मेद्वारहरूले डिजिटल प्लेटफर्मलाई उपयोग गर्नबाट ढिलाइ गर्नु हुँदैन र त्यसमा योग्य व्यक्ति, व्यावसायिक व्यक्तिलाई रोज्नु नै अहिलेको प्रमुख विकल्प बनिसकेको छ। त्यसैले निर्वाचन आयोगको भूमिकामा पनि यहाँ निर्णायक प्रश्न उठेको छ। मतदाता शिक्षा, चुनाव प्रवाह, मतबदर न्यूनीकरण, यी सबै प्रवर्धनको लागि ठुलो भूमिका आवश्यक छ। चुनावी विज्ञापन खर्च होइन, लोकतन्त्रमा लगानी हो। आज्ञाकारी तर सीमित कार्यकर्ताले मात्रै 1.75 करोड मतदातालाई जित्न सकिँदैन। मतदाताको स्वतन्त्र मन जित्न राजनीतिक, आधुनिक र मर्यादित प्रचार आवश्यक छ। जसले यो यथार्थ चाँडो बुझ्छ त्यसलाई सफलता चाँडो भेटिन्छ, त्यसको चुनाव सुनिश्चित हुन्छ। आसन्न प्रतिनिधि सभा निर्वाचन जित्नका लागि क्षेत्रको जनसाङ्ख्यिक संरचना बुझ्नु आवश्यक छ। क्षेत्रमा भएका जाति, भाषा, वर्ग, पेसा, व्यवसायको बारेमा गहिरो जानकारी हुनुपर्छ उम्मेद्वारलाई। अघिल्ला चुनावका मत परिणाम र ट्रेन्डिङ मत सम्झिनु आवश्यक छ। स्थानीय स्तरका प्रभावशाली नेता, सङ्घ संस्था, प्रभावशाली व्यक्तित्व, सामाजिक अभियन्ताहरूलाई प्रभावमा पारेर समर्थन प्राप्त गर्नु आवश्यक छ। प्रतिनिधि सभाका उम्मेद्वारले राष्ट्रिय मुद्दा स्थानीय जीवनसँग जोडेर मतदाताको मन जित्नु आवश्यक छ। जस्तो रोजगारी, स्थानीय युवाको वैदेशिक पलायन, अर्थतन्त्र, किसानको उत्पादन र बजारीकरण, सुशासन, सेवा लिन धाउनु पर्ने बाध्यताको अन्त्य, स्वास्थ्य सुविधा, बाढी पहिरो, डुबान लगायत स्थानीय मुद्दाहरूलाई नै चुनावी एजेन्डा बनाउनु आवश्यक छ। उम्मेद्वारलाई चुनावी अभियान सञ्चालन गर्नको लागि, चुनाव जित्नका लागि उम्मेद्वारहरूले क्षेत्रभरिका प्रत्येक वडामा संयोजक तोकेर निर्वाचन परिचालन समिति बनाउनु आवश्यक छ। टोल टोलमा संयोजक, युवा टोली बनाएर परिचालन गर्नु आवश्यक छ। उनीहरू नै मतदान केन्द्रमा प्रतिनिधि बसेर मतदातालाई तपाईँको पक्षमा मतदान गराउन सक्छ। त्यसैले उम्मेद्वारले खालि भाषण होइन, समस्या टिपोट र समाधानको योजना सहित प्रतिबद्धता जनाउनु पर्छ। छोटो, स्पष्ट र दोहोर्याउने सन्देश, तपाईँको मत किन मलाई को ठोस उत्तरमूलक सन्देश फैलाउनु आवश्यक छ उम्मेद्वारलाई। त्यसैले सामाजिक सञ्जालमा ट्रेन्डिङ होइन, स्थानीय कन्टेन्ट, रोजगार, स्टार्टअप, शिक्षा, स्वास्थ्य, सिप र प्रविधिलाई एजेन्डासँग जोड्नुहोस्, आफ्नो चुनावी मुद्दा बनाउनुहोस् र त्यसलाई जनतामाझ फैलाउनुहोस्। र त्यसको लागि डिजिटल प्लेटफर्म न्यूनतम खर्चमा भरपर्दो साधन बनेको छ। महिला स्वास्थ्य, शिक्षा, हिंसा विरुद्धका विषयमा घर समुदाय स्तरको संवाद कार्यक्रम सञ्चालन गर्नुहोस्। ठुलो सभा होइन, सानो चौतारी मिटिङ गर्नुहोस्। अन्तिममा निर्णय गर्ने मौन मतदाता प्राय निर्णायक बन्छन्। त्यसैले उनीहरूलाई आफ्नो एजेन्डा बुझाउनुहोस्। सीमित बजेटलाई मानव सम्पर्क र स्वयंसेवकमा लगानी गर्नुहोस्। अनावश्यक खर्च गर्नु हुँदैन। आवश्यक पोस्टर, ब्यानर भन्दा प्रत्यक्ष संवादमा जोड दिनुहोस् उम्मेद्वारहरूले। त्यसैमा चुनावी जित सुनिश्चित हुन्छ, किनकि अहिले युग बदलेको छ, चुनावी प्रचारको माध्यम बदलेको छ र त्यो बुझ्नु आवश्यक छ। निर्वाचनको दिन बिहान 7 बजेदेखि नै मतदातालाई मतदान केन्द्रसम्म पुर्याएर मतदान गराउन स्वयंसेवक परिचालन गर्नु उम्मेद्वारहरूको लागि आवश्यक छ। वृद्ध अपाङ्गता भएका मतदातालाई मतदान गर्न स्वयंसेवक परिचालन गर्नु आवश्यक छ, जसले मतदाताप्रति आस्थावान बनाउँछ। उम्मेद्वारले म किन फरक छु भन्ने विषय एजेन्डा मतदातालाई बुझाउनु महत्त्वपूर्ण छ। पुरानो राजनीतिबाट थाकेका मतदातालाई आशा देखाउनु आवश्यक छ। निरन्तरता र विश्वसनीयता जगाउनु आवश्यक छ उम्मेदवारहरूको लागि। त्यसैमा उम्मेदवारको जित सुनिश्चित छ। अब एकपटक बालेनको चुनावी प्रचार शैली त सम्झौँ। उसले एउटा मधेसीको छोरा भएर कसरी काठमाडौँमा, देशको राजधानीमा, देशको सबभन्दा ठुलो महानगरमा चुनावी अभियान सफल पारेर काठमाडौँका मेयर बन्न सफल भए र त्यहाँबाट आज देशको प्रधानमन्त्री बन्न सफल हुन गइरहेका छन्, त्यो पनि एकपटक फर्केर हेरौँ कसरी उनले आफ्नो चुनावी अभियान सञ्चालन गरेका थिए र कसरी उनी सफल बनेका थिए। 2074 साल स्थानीय तहको निर्वाचन भइरहेको थियो। मतदाता मतदान केन्द्रमा थिए, तर बालेन शाह भने मतदान केन्द्रमा होइन, फेसबुकमा थिए। बालेनले लेखिरहेका थिए, यसपालि म भोट हाल्दिन, आउँदो चुनावमा भोट हाल्छु, आफैलाई हाल्छु, मलाई यो देश बदल्नु छ, मलाई अरूमाथि विश्वास छैन, आफैमाथि विश्वास छ। त्यति बेला त्यो स्ट्याटस न त समाचार बन्यो न त बहसको विषय। साथीहरूले उडाए, राजनीतिमा यसलाई बालसुलभ आक्रोश ठाने। तर 5 वर्षपछि जब 2079 सालमा त्यही स्ट्याटसले सार्थकता पायो, जब बालेन शाह काठमाडौँ महानगरको मेयरका लागि उम्मेदवार बन्ने निश्चित भयो, तब मात्रै 5 वर्ष अघिको त्यो वाक्य भविष्यवाणी झैँ देखियो। राजनीतिक यात्रा त्यहीबाट बालेनको सुरु भएन। त्यसअघि उनी विवेकशील पार्टीबाट उम्मेदवार बन्ने प्रयासमा थिए। त्यही क्रममा उनले भेटे ललितपुर महानगर वडा नम्बर 10 का नरसिंह व्यञ्जनकारलाई, जो 10 पटक वडाध्यक्ष स्वतन्त्रबाट जितेका थिए। त्यही भेटमा बालेनले एउटा महत्त्वपूर्ण विषय सम्झे। चुनाव जित्न पहिले आफू चिनिनु आवश्यक छ, मतदाता माझ आफूलाई परिचित गराउनु आवश्यक छ, मतदाताको ओठमा आफ्नो नाम र आँखामा अनुहार झल्काउनु आवश्यक छ। राजनीति होस् वा चुनाव होस्, एक उम्मेदवारले सबै मतदातालाई चिनाउन सक्दैनन्, तर सबै मतदाताले उम्मेदवारलाई चिन्न सक्छन्। त्यसका लागि चाहिन्छ ब्रान्डिङ। बालेनले आफूलाई ब्रान्ड बनाए। दारी, कालो चस्मा, कालो कोट, दौरा सुरुवाल र छातीमा नेपालको झण्डा। यो केवल पहिरन थिएन, यो सन्देश थियो। उनले ठुला सभा गरेनन्, मञ्च र माइक रोजेनन्, बरु काठमाडौँका गल्ली गल्ली हिँडे, टोल टोल पुगे, समस्या टिपे, त्यसको समाधान बोके र त्यो समाधान सानो चौतारीको भेलामा सबैलाई सुनाए र त्यसैलाई आफ्नो चुनावी एजेन्डा बनाए। सामाजिक सञ्जाल प्रयोग गरे, तर भाषण गर्न होइन, संवाद गर्न। हजारौं समूह, हजारौं सन्देश, एकै उद्देश्य, मतदातासँग प्रत्यक्ष सम्बन्ध स्थापित गर्ने। बालेनले कसैलाई गाली गरेनन्, प्रतिद्वन्द्वीलाई सम्मानका साथ सम्बोधन गरे। यसले एउटा सन्देश दियो, उनी शिक्षित छन्, सभ्य छन् र अरू उम्मेदवार भन्दा फरक छन्। जातीय, क्षेत्रीय, वर्गीय मुद्दा आफै ओझेल परे। उनले देखाए आफूसँग विज्ञ टोली छ, स्पष्ट खाका छ र काम गर्ने योजना छ। परिणाम कम खर्च, उच्च प्रभाव। काठमाडौँ महानगरका मेयर बालेन शाह निर्वाचित। चुनाव जितेपछि कथा सकिएन, सेवा प्रवाह सहज बनाइयो, अनलाइन प्रणाली विकास गरियो, सुशासन स्थापित गरियो, काठमाडौँलाई सफा, सुन्दर र सांस्कृतिक सहरको रूपमा विकास गरियो, समाजवादी अवधारणा विकास गर्न 20 लाख विद्यार्थीलाई निशुल्क निजी विद्यालयमा पढाउन लगायो, 10% अस्पतालको शैयामा विपन्न गरिबलाई उपचार गराए। यही कामले बालेनलाई मेयरबाट प्रधानमन्त्रीको उम्मेदवार बनायो। आज 5 वर्षका लागि निर्वाचित मेयरले 3 वर्षमै देशव्यापी सन्देश दिए, म तयार छु। आज राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रधानमन्त्रीको उम्मेदवारको रूपमा बालेन शाहको नाम घोषणा गरिसकिएको छ। आज उनले झापा 5बाट उम्मेदवारी दर्ता गराइसकेका छन्। संसदीय चुनावको प्रचार शैली पनि उनको उस्तै छ, तर फरक छ सबैभन्दा। थोरै फुलेको दारी, कालो कोट, कालो चस्मा, कालो भातगाउँले टोपी, स्थिर दृष्टि, एजेन्डा दोहोर्याउनु पर्ने अवस्था छैन। सुशासन, पारदर्शिता, सहज सेवा, रोजगारको केन्द्र, मध्यम आय भएको नेपाल, सन्तुलित कूटनीति, यी सन्देश अहिले नै मतदाताको दिमागमा छाप बनाइसकेको छ। उनले कसैलाई गाली गरेका छैनन्, उनले केवल आफ्नो कुरा राखेका छन्। अब झापा 5 मैदान बदलिएको छ, स्तर फरक छ, तर रणनीति उस्तै। यो अभियान कसरी अघि बढ्छ सबैको नजर त्यतै छ, किनकि 2048 सालदेखि निरन्तर त्यही क्षेत्रबाट एमाले अध्यक्ष केपी शर्मा ओली निर्वाचित हुँदै आएका छन्। अब त्यहाँ बालेनको सामर्थ्य, बालेनको ब्रान्डिङ हेर्नु बाँकी छ, बालेनको प्रचार शैली हेर्न बाँकी छ। हामी हेरिरहेका छौँ, झापा 5 मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी अभियान हेरिरहेका छौँ। तपाईँ हामी सबै साथ हुनेछौँ। अब यो प्रतिनिधि सभाको निर्वाचनले दिनेछ के परिणाम, हामी सबै सँगै हेरिरहेका छौँ। तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा लेखेर कमेन्ट गर्नुहोस्। भिडियोमा एक लाइक र सेयर अवश्य गरिदिनुहोस्। यस्तै अन्य भिडियो हेर्नका लागि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्नुहोस्। हाम्रो फेसबुक पेज, टिकटक, एक्स र इन्स्टाग्राम पेजलाई पनि फलो गरिदिनुहोस्। धन्यवाद।